Alright, hey yo, what's good? This is boys again back here with another reaction, and आजको reaction is gonna be on the superstar of our Nepali hip hop industry को V10. Yo, so V10 को 4 days अगाडि आइसकेको ट्र्याक रहेछ, देख्नुभयो। बिस्तारै बिस्तारै मैले हेर्नु त अहिले होइन यसरी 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 खोतल्दैछु क्या मैले मेरो 5 days 6 daysमा के भयो भनेर होइन। एन्ड 4 दिन अगाडि चाहिँ V10ले नयाँ गीत चाहिँ झारेको रहेछ, स्ट्रेन भन्ने, ओके, अफिसियल म्युजिक भिडियो, जुन मलाई केही पनि थाहा थिएन। एन्ड मैले जे होस् रियाक्ट गर्न थालिसकेपछि अब मैले V10को रियाक्ट गरिनँ भने त फेरि होइन मेरो च्यानलमा भ्युज कहाँबाट आउँछ त होइन। सो कुनै कुनै बेला त यसो है, नो लाइज है। सो यस, not only भ्युजको लागि भन्दा पनि यस I like V10 होइन, भ्युज भन्दा पनि उसको हार्डवर्क होइन, डेफिनेटली यस उसको भिडियोमा के भन्छ रियाक्ट गर्दा भ्युज आउँछ, but I only don't do for the V10को मैले जस भ्युजको लागि मात्र नभएर पनि म उसको ट्र्याक मन पनि पराउँछु, त्यही भएर पनि रियाक्ट गर्छु होइन। उसको ट्र्याकहरू दामी हुन्छ नि त, अब सबैलाई नै दामी लाग्छ होइन, त्यही भएर पनि उसले आफ्नो अहिलेको टाइम यत्रो समयसम्ममा आफ्नो यो म्युजिक करियरमा उसले आफ्नो ठाउँलाई चाहिँ जे होस् एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, एक्ज्याक्टली वर्ड आएन मलाई, ओगटेर राख्नु, त्यो लिगेसीलाई मेन्टेन गर्नु भन्ने कुरा त होइन धेरै नै दम चाहिन्छ, धेरै नै ट्याक्टिस चाहिन्छ, धेरै नै डेडिकेसन चाहिन्छ, धेरै नै एफोर्ट चाहिन्छ, धेरै चिज चाहिन्छ होइन। सो यस त्यो चिजलाई पनि एप्रिसिएट गर्नुपर्छ होइन, that's why he's V10 क्या। अलराइट, सो यस अरू कुरा गर्दै जाऊँ। अनि 4 डेज अगाडि चाहिँ रिलिज भइसकेको ट्र्याक हो, एन्ड यो दिनमा चाहिँ 984 K views hit गरिसकेको रहेछ। So very soon 1 million views पनि हिट गर्छ होइन, डेफिनेटली गर्छ। एन्ड के रहेछ त यसको उसमा हेरौँ डिस्क्रिप्सनमा। After embarking on a new journey, leaving this past struggle behind, V10 come up with the strength as he recall his past. He tried to reflect on his positively promising a better future ahead. So बितेको दिनमा जे जस्तो स्ट्रगलहरू पनि यसमा चाहिँ he tries to अब हुन्छ नि, अब बितेको चिजहरूलाई अब जे जस्तो पनि एउटा नयाँ सुरुवात जिन्दगीको होइन, आफ्नो पुरानो यादलाई सम्झिँदै अब हुन्छ नि एउटा पोजिटिभ एनर्जीको साथमा चाहिँ यो ट्र्याकमा चाहिँ केही भनेको होला भन्ने कुरा चाहिँ जो डिस्क्रिप्सन थ्रु चाहिँ मैले बुझेँ। ए यो अरू के छ त, starring V10, female cast Sarita. Okay, सरिताको पनि भर्स छ र यहाँ। ओके, म धेरैजनाले चाहिँ साउट आउट दिएको रहेछ, म त्यो पढ्न सक्दिनँ होइन, किनकि भिडियो लामो हुन्छ। मैले भिडियो लामो भएपछि तपाईँहरूलाई बोरिङ हुन्छ, अनि मैले त्यो तपाईँहरूलाई बोर गराउन मन लाग्दैन, किनकि तपाईँहरू मेरो च्यानलमा आइसकेपछि at least you guys should laugh or have fun होइन, that's what I want. Young Lama, my brother, alright, always. Tsunami officer, Tsunami, my brother, okay. Young Riden, young Arden, big love for my big brother as always. Alright, smooth criminal boys, real good. Okay. Ramesh पौडेलबाट के आएर रहेछ त, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसकेँ भन्ने मान्छेले आज संसार जितिसकेको छ। ओके, के होला भोलि सपना बुन्न छोडिसके, जितको आश छैन किनकि म हारिसकेँ भन्ने मान्छेले आज संसार जितिसकेको छ। अरे भन्ने मान्छेले आज संसार जितिसकेको छ। Okay, this is so meaningful line. So yes, म त डेन्जर एक्साइटेड भयो यो ट्र्याक सुन्नको लागि है। So if you guys are ready and let's go. डला डला बेलिया, म त यो त्यो ट्र्याक होइन त, किन त्यो ट्र्याकको मैले अहिले यसो प्रमोट गरिरहेको छु। Strain, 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 what's the meaning of strain? स्ट्रेनको मतलब के हो? स्ट्रेनको मतलब के हो? अ फोर्स, फोर्स रहेछ। A part of one's body one's to make usually great effort. Okay, स्ट्रेनको मतलब फोर्स रहेछ। ओके, के चिजमा चाहिँ फोर्स हो त? Okay, Rolls Royce, what the fuck? कहिले साइबर ट्रक, कहिले Rolls Royce, they are fucking flexing यार। आमा, फ्लेक्स चाहिँ बवाल भइरहेको छ है। ओ रोल्स रोइस यार, ड्याम फक है। नेपाली हिपहप इन्डस्ट्रीमा हेर, damn, he is the what the fuck is does that? त्यो के हो, नेपाली हिपहप नेपाली इन्डस्ट्रीमा सबैभन्दा फर्स्टमा साइबर ट्रक र रोल्स रोयस फ्लेक्स गर्ने V10 नै हो क्या। ड्याम, यहाँबाट चाहिँ जे होस् कतिजना मान्छेको चाहिँ मुख भयो होला है। Ceiling in star in the ceiling. Okay, nice man.
बाउले छोडिदियो भने आफै गरे खा। दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता लफडा गर्दा ग्याङसँग हल्लिरा। थाहा छ घर चल्नेवाला छैन म बिना, आज पनि सामानको चार्जमा बसिरा। आमाको चित्त दुख्यो बाउसँग जङ्गिँदा, सम्झाउँछ मलाई भन्छ बाबु धेरै नरिसा, एक शब्द मिठो बोलिँदैन आफै सोचेर। ए फेरि सुरु गर्न थालेछु ड्रग्स लिनु, हिँड्दैछु नाइफ बोकेर।
No.
अगाडि आउने कोही छैन, ए किन कसैले रोकेन।
No, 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 I don't want this one. भनिदेऊ कि यो झुट हो। नो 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 नो, मलाई यो सुन्नु मन लागेन bro. V10 bro, don't do such stupid things होइन। जस अहिले लाइक हुन्छ नि, अहिले लिरिक्समा जे भन्दैछ I wish यो रियलमा नहोस् है। Man, we don't wanna lose like हुन्छ नि good artist, best artist होइन। No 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 no, I don't want it. यो यदि लिरिक्सलाई नै हो भने it's all right, but त्यस्तो नहोस्। Real life is completely opposite होस् यो लिरिक्स अनुसारको है।
अप्ठ्यारोमै बाँचे अप्ठ्यारोमै हिँडे अप्ठ्यारोमै, जहिले बौला आउँदै हटाउने प्रयास गर्दै कालो अँध्यारोलाई छोडी गयो उनी। माया गर्ने मसँग रिलेसनमा बस्दा उसलाई घाटा लागेछ, पहिला मन पराउँथ्यो धेरै अहिले बालै गर्दैन। दबाई सबै खायो रिसले आँखा तरेर, बच्चा नजन्मिँदै फाल्यो उसले राख्न सकेन।
बच्चा फाल्यो, is it true? यसमा म केही बोल्दिनँ म्यान, बट भिटेनले जहिले पनि रियल कुरा नै गर्छ। यो रियालिटीलाई चाहिँ म एक्सेप्ट गर्न सकिनँ है। भिटेनले जहिले उसले जहिले जोतको गीत गाउँदैन, बट जहिले भन्छ रियल भन्छ, तर यो चिजलाई चाहिँ मैले एक्सेप्ट गर्न सकिनँ है।
उनीसँग खै कसरी भेट भयो, बालै गर्दैन। दबाई सबै खायो रिसले आँखा तरेर, बच्चा नजन्मिँदै फाल्यो उसले राख्न सकेन। उनीसँग खै कसरी भेट भयो, हुन त भएको छैन अझै ब्रेक हो, भए नि बालै छैन उसलाई त्यही हो, हुँदैछ हामी दुईजनाकै बेइज्जत। यस्तै नै हुने भयो जीवनभरि, मेरो पनि गल्ती थियो बुझ्न खोज्दैछु तिम्रो पनि। मलाई राम्रो लाग्छ जब सुन्न थाल्छु मिठो बोली, तर साइको छु म बोकेर हिँड्दैछु तिखो छुरी। लाग्दैन निन्द्रा खुसी छैन मन दिलमा पनि, समय हेर्दै बित्यो किनेको थियो तिनटा घडी। यस्तै छ जिन्दगानी हाँस्दैछु म पनि, समय हेर्दै बित्यो किनेको थियो तिनटा घडी।
के अरे? समय हेर्दै गयो तिनटै तिनटा घडी।
लाग्दैन निन्द्रा खुसी छैन मन दिलमा पनि, समय हेर्दै बित्यो किनेको थियो तिनटा घडी। यस्तै छ जिन्दगानी हाँस्दैछु म पीडा मानी, केही फाइदा भएन यो रन्डीहरूलाई घृणा गरी। त्यसैले के गर्नु पर्यो, हुँदैछु बेइज्जती म। विश्वास लाग्दैन केही पनि, त्यही पनि लागिरहन्छ मलाई किन जे पनि। बाउले छोडिदियो भने आफै गरे खा, दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता लफडा गर्दा ग्याङसँग हल्लिरा। थाहा छ घर चल्नेवाला छैन म बिना, आज पनि सामानको चार्जमा बसिरा। आमाको चित्त दुख्यो बाउसँग जङ्गिँदा, सम्झाउँछ मलाई भन्छ बाबु धेरै नरिसा, एक शब्द मिठो बोलिँदैन आफै सोचेर। ए फेरि सुरु गर्न थालेछु ड्रग्स लिनु।
This is यही चाहिँ म भन्न चाहन्छु के हाम्रो आर्टिस्टहरूलाई नि, please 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 यस्तो चिजहरू चाहिँ आफ्नो भिडियोमा नदेखाउनु क्या। यसले एकदमै नराम्रो असर पार्छ क्या गाइज है। प्लिज होइन, यो ड्रग्सहरू नगर्नु क्या, एन्टरटेन नगर्नु क्या। म्यान, यसकोले राम्रो गराउँदैन क्या, स्पेसली टिनेजर्सहरूलाई नि एकदमै नराम्रो साइडमा लान्छ क्या है। किनकि I know के भन्छ, भिटेनलाई मैले ब्लेम गरेको होइन, कुनै आर्टिस्ट, पार्टिकुलर आर्टिस्टलाई मैले ब्लेम गरेको होइन। I mean, music हुनुभन्दा अगाडि पनि ड्रग्स थियो, yes, I completely understand, but सबै अब हुन्छ नि, अब धेरैजनाले फलो गर्छ, कुनै पनि आर्टिस्टलाई फलो गर्छ भने नि होइन, कसै कोही डाई हार्ड फ्यान हुन्छ, उसले जे लायो त्यही लाउने, उसले जे खायो त्यही खाने भन्ने हुन्छ नि। अनि त्यो आर्टिस्टहरूले अब यसरी हुन्छ नि आफ्नो ड्रग्सहरूलाई फ्लेक्स गर्दाखेरि उसले रियल लाइफमा नगरे तापनि ओहो त्यो मेरो मनपर्ने आर्टिस्टले त गर्दो रहेछ, म पनि गर्छु नि भन्ने टाइपकोहरू पनि हुनसक्छ क्या। सो सोच्यो भने धेरै चिज हुनसक्छ। सो त्यही हो क्या, सबै चिज गरे पनि एटलिस्ट ड्रग्सलाई चाहिँ प्रमोट नगराउनु नै भन्छु कि म है।
हिँड्दैछु नाइफ बोकेर, ए अगाडि आउने कोही छैन, ए किन कसैले रोकेन।
रोल्स रोयस जिउै काँडा उम्रियो यार। Fuck. RIP Dorje Dai, big shout out from US family अरे। Okay. Dreamers Awake.
ल दाइ, अब ऱ्याप होइन त हाम्रो,
Yes.
ल के भन्दिनँ त दाइ?
Thank you है फर्स्ट अफ अल अनि हाम्रो भाइलाई पनि जोलाई, and then behind the camera
A.
music video coming soon, so stay tuned everybody. We're dropping something fire.
V10 looks really tired है, त्यो फेसमा नि यहीँबाट देखिन्छ V10 looks really tired क्या। I don't know के भइरहेको छ, मनपर्ने आर्टिस्टहरू यता उता जस्टिन बिबर त्यस्तै, यता V10 त्यस्तै होइन। Whatever these guys are going through, including me, let's hope everything gonna be well as soon as होइन। या नाइस ट्र्याक होइन, मलाई मन पर्यो यो ट्र्याक होइन, मलाई मनपर्छ, मलाई V10 मनपर्छ, यो ट्र्याक पनि राम्रो छ, राम्रो छ, लाइक भेरी भेरी रिलेटेबल होइन। But what I am really disappoint in this track is drugs क्या होइन, त्यो चाहिँ नगर्नु भएको भए हुन्थ्यो। एन्ड अर्को कुरा भिटेनको लाइफमा इफ त्यो लिरिक्स जे उसले भन्यो नि होइन, त्यही लाइफमा चाहिँ उसको गइरहेको चाहिँ I wish him the best होइन। उसको एकदमै राम्रोको लागि चाहिँ म एकदम प्रे गर्छु। Yes, yeah, the track was super nice होइन, मलाई मन पर्यो, जस एकदम हार्ट टचिङ, मुटु touching track. Yeah. Okay, so yeah, as I said, the track is nice and उसले भनेको कुराहरू चाहिँ रियलमा नभइदियोस्। We don't wanna lose any other artist होइन, यस्तो राम्रो आर्टिस्टहरू चाहिँ जस मलाई गुमाउनु मन छैन। Not only मलाई, हामी नेपाललाई माया गर्ने होइन, जस हाम्रो नेपाली हिपहप ऱ्यापलाई माया गर्ने जति पनि हुनुहुन्छ, म्युजिकलाई माया गर्ने, we don't wanna lose a superstar होइन। सो let's विस सबै चिज राम्रो होस् होइन चाँडै। सो यस, यति भन्दै I'll see you guys everyone on the track. Till then keep safe, much love.